डिल्लीराम खनालज्यू, यो आज चाहिँ कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया गिरफ्तारीमा पर्नु भएको छ, कसरी हेर्नु भएको छ यो प्रकरणलाई?
अब प्रकरण त यस्तो भयो नि त, कैलाश सिरोहियाबाट चाहिँ सञ्चालित कान्तिपुर जुन एउटा सञ्चार एउटा ग्रुपै छ नि त होइन, लगातार रबिका विरुद्ध चाहिँ अब आयो त्यहाँ प्रमाणै यही हो भनेर चाहिँ नि अनवरत रूपमा चाहिँ नि छापामा आइराख्यो कि रबिलाई पनि के नै पाउँ कनिका बोकाउँ भइरहेको र एउटा प्रेसको स्वतन्त्रता जुन छ त्यसलाई पनि हनन हुने गरी को गिरफ्तारीको रूपमा मैले लिएको छु। तर सँगसँगै यसो पनि भन्न मिल्छ, जस्तो कैलाशजीको नागरिकता दुई तिनवटा चाहिँ छन्, त्यो नक्कलीहरू भन्ने कुराहरू पनि आएको छन् होइन, अदालतको पनि आदेश छँदैछ, सर्वोच्चमा चाहिँ त्यो दर्ता हुन पनि सकेन जस्तो कुराहरू समाचारमै आए होइन। त्यो हिसाबले चाहिँ रबिले अब कस्तो छ भने कान्तिपुर नेपालमा सबैभन्दा बढी बिक्री हुने, तर सबैभन्दा चाहिँ तपाईँको चाहिँ ट्याक्सी नतिर्ने कि गोर्खापत्रमा थोरै विज्ञापन हुने, सबैभन्दा बढी ट्याक्सी गोर्खापत्रले तिर्ने। त्यो हिसाबले पनि जनताहरू चाहिँ तपाईँको चाहिँ कैलाश सिरोहियालाई पक्राउ गर्दाखेरि अलिकति उत्साहित भएको चाहिँ मैले बुझेको छु, खुसी छन् जनताहरू होइन। तर हरेकलाई चाहिँ तपाईँको के छ भनेदेखि पक्राउ गर्दाखेरि प्रतिशोधको भावनाले मात्रै चाहिँ पक्राउ गरिएको यदि हो भने रबिको पनि तपाईँको आगामी चाहिँ के छ भन्दाखेरि राजनीतिक भविष्य चाहिँ
होइन, सरस्वती हेर्दा के देखियो, जस्तो आजै चाहिँ गिरफ्तार, आजै बिहान चाहिँ अदालतको आदेश आयो, प्रहरीले चाहिँ पक्राउको लागि चाहिँ अदालतमा चाहिँ वारेन्टका लागि भन्यो होइन, आजै गिरफ्तारी हुनुभयो, आजै उहाँलाई पक्राउ गरेर अहिले भर्खरै चाहिँ तपाईँको जनकपुर पठाउने तयारी भइरहेछ।
यस्तो छ नि त, भनाइ नै छ नि त, रात रहे अग्राख पलायो भन्ने हुन्छ होइन। जस्तो आज सर्वोच्चमा दर्ता हुन सकेन, जस्तो भोलि प्रक्रियाले त भोलिसम्म त हुन्थ्यो नि त, अनि एरेस्ट गर्न नसकिने चाहिँ नै हुन्थ्यो, किनभने अदालतको आदेश त मान्नु पऱ्यो सबैले, प्रहरीले पनि मान्छ होइन। त्यो भए हुनाले यो तातातै गरे है, तातै खाउँ जली मरौँ भन्ने हिसाबले त्यो मैले चाहिँ त्यो देख्छु।
के छ यो कान्तिपुर र रबिको जुन लडाइँ छ नि, यो लडाइँले त अन्तत एकजनालाई त सिद्धाउने नै जस्तो देखिन्छ होइन?
है, सिद्धिने ढिलो चाँडो रबि नै हो।
रबि सिद्धिने।
जस्तो तपाईँलाई मैले भनिदिन्छु, उनको दुईवटा त्यो जुन राजधानी छ नि त, त्यो केस पनि त भोलि चाहिँ राज्यले साँच्चै चाहिँ तपाईँको चाहिँ प्रक्रिया अगाडि बढायो भने रबिलाई नि तपाईँको बहालवाला चाहिँ गृहमन्त्रीलाई तपाईँको प्रहरीले हतकडी लाएर लग्यो भने के गर्ने? प्रश्न चिन्ह त त्यहाँ पनि छ नि त, उठिराखेको छ। र जस्तो मेरै विषयमा भन्नुहुन्छ भने म पनि भर्खर रिहा भएको मान्छे
हो, एकदमै तपाईँलाई पनि त गिरफ्तार भएर निस्किनुभयो तपाईँ अफवाह फैलाएको आधारमा होइन?
होइन, होइन म होइन, मेरो त्यो बोलीमा म अहिले पनि प्रतिबद्ध छु भनिरहेको छु है। त्यो मेरो वचनमा होइन, मेरो त्यो अभिव्यक्तिमा म फेरि त्यो ल्याङ ल्याङ लुङ गर्न जान्दिनँ, म अहिले पनि प्रतिबद्ध त्यसमा चाहिँ। र मलाई चाहिँ नि कस्तो भयो भन्दाखेरि, र मैले विनम्रतापूर्वक के पनि आग्रह गरेको थिएँ भने, मेरो चाहिँ नि यो घुमाएर बोल्ने बानी छैन, प्रष्ट बोल्छु र बोलेका कुराहरूलाई चाहिँ सानसानो क्लिप बनाएर भाइरल बनाइरहेका छन्। र प्रशासनलाई मेरो फेरि पनि आग्रह के हो भने, मैले चाहिँ कति बेला के बोलेको हुन्छु त्यो सानसानो क्लिप हेरेर होइन है, पुरा हेरेर मात्रै चाहिँ नि अनुसन्धानको प्रक्रिया अघि बढाउनु भनेर मैले अनुरोध पनि गरेको थिएँ। तर यहाँ समस्या कस्तो भयो भन्नुहुन्छ भने, जस्तो पशुपतिमा एकजना सुवेदी बाहुनले त्यहाँ भेटी नै चोर्न लायो भन्ने कुरो आयो नि त,
पक्राउ पनि परिसके।
त्यही त्यो चोर्न लगाएपछि चोरलाई पक्रियो हो नि त, अनि त्यो चोरले चाहिँ त्यहाँ अर्कोलाई चाहिँ लगाइदिएछ क्या आरोप, फलानाले चोर्न लगाएको भनेर। भनेपछि सुवेदी बाहुनकै कुरो आयो। र मैले फेरि पनि चाहिँ आग्रहपूर्वक के भन्न चाहेँ, सबैलाई मैले भने होइन है, जो जो आफ्नो कर्तव्यबाट पलायन भएका बाहुनहरू छन् नि, मैले उनीहरूलाई मात्रै भने, बाहुनले खाएको देश र बाख्राले खाएको बाली कहिले उँभो लाग्दैन। र अधिकांश चाहिँ के छ भने सत्तामा र विभिन्न चाहिँ निकायमा चाहिँ भनेको बाहुनहरूकै हालीमुहाली छ नि त, धैर्यतै छैन। कमसेकम मेरो सुनिदिनुहोस् है, बिस्तारो त्यो ध्यान दिएर हेर्नु, अनि त्यो पुरा के भन्न खोजेको हो, अनि त्यसमा मुद्दा हाल्ने कि नहाल्ने अनि पो गर्दा हुन्छ त। भगवान् परशुरामले भने जस्तै कर्णलाई बाहुनमा चाहिँ तपाईँको चाहिँ के छ भने धैर्यता र सहनशीलता नै हुँदैन, त्यही सहन लामिछाने पनि बाहुनै परे, सहनशीलता देखिएन कि धैर्यता पनि देखिएन। आफू चाहिँ निर्दोष हो भनेदेखि किन कान्तिपुरले मात्रै होइन, दुनियाँ चाहिँ तपाईँको चाहिँ मिडियाले जे जे गरे पनि आफू निर्दोष भएपछि त्यो निर्दोषिताको प्रमाणपत्र देखाएपछि कारवाही प्रक्रियामा जान सकिन्थ्यो कि अफवाह किन फैलाएछ मेरा विरुद्ध भनेर। तर यहाँ त समस्या कस्तो भयो भने अहिले चाहिँ गृहमन्त्रीको चाहिँ काम कस्तो देखियो भने आफ्ना विरोधीहरू को को छन्, विरोधीलाई सिद्ध्याउने रणनीति मात्रै अख्तियार गरेको मैले चाहिँ बुझेको छु कि
होइन, गृहमन्त्री जस्तो मान्छे कसैलाई चाहिँ सूचना बेचेको भनिदिएका छन्, कसैलाई के भनेका छन् होइन, यो के छ गृहमन्त्रीज्यूको यो कार्यशैलीको विषयमा के भन्नु छ?
होइन। के भन्ने तपाईँको चाहिँ मेरो त केही पनि छैन, यस्ता मान्छेको विषयमा मलाई बोल्नु पनि नलाउनुहोस्।
होइन, के छ मूल्याङ्कन? होइन, सम्मानित चाहिँ गृहमन्त्री हुनुहुन्छ नि त उहाँ त, माननीय गृहमन्त्रीज्यू।
होइन, यस्तो नि त, तपाईँको गृह मन्त्रालयको चाहिँ जिम्मेवारी वहन गरेको मान्छे त्यसै पनि चाहिँ तपाईँको के छ भने एउटा ओजपूर्ण चाहिँ त्यो पद हो कि गृहमन्त्री भने। तर अब कस्तो भयो भन्दाखेरि उयो बाँदरको हातमा नरिवल भने जस्तो भयो कि, जान्नु तान्नु केही छैन, कसो चाहिँ मेरो विरुद्ध कसले कहाँ कहाँ बोलो, कसले के के लेखो, करेजा पार्दै खोरमा हाल्दै, करेजा पार्दै खोरमा हाल्दै, यो मात्रै हो गृहमन्त्रीको काम। मैले के भनिरहेको छु,
होइन, तपाईँमाथि पनि प्रतिशोधै पूर्ण नै हो त्यो अरेस्ट?
प्रतिशोध हो नि त, प्रतिशोध नै हो। नत्र मैले के अपराध गरेको थिएँ? उनले भनेको थिएँ म भए ल्याउँथेँ, त ल्याउ न त।
होइन, अफवाह फैलाउनु भयो भन्ने त आयो नि त।
अफवाह होइन, उहाँले त प्रमाणित गर्नुपर्छ नि त। यदि मैले अफवाह फैलाएको थिएँ भने मेरो विषयमा खनालले प्रश्न उठायो, प्रत्येक जनताले प्रश्न उठाउन पाउँछन्, ल जीवी राईलाई मैले ल्याएँ, खनाललाई त्यो अनुसारको कारवाही होस् भने भए त भइहाल्थ्यो, कति सजिलो थियो। अनाहकमा चाहिँ नि एउटा चाहिँ अभिव्यक्तिको भरमा चाहिँ तपाईँको 13-14 दिनसम्म चाहिँ प्रहरी कस्टडीमा राख्न मिल्छ जनतालाई?
होइन, त्यसको विरुद्धमा तपाईँ त गैर कानुनी थुना हो भनेदेखि त फेरि तपाईँ त कोर्टमा त्यसलाई च्यालेन्ज गर्न सक्नुहुन्थ्यो नि त।
होइन, कोर्टमा यस्तो छ नि त, झिना मसिनामा किन अल्झिने? मेरो त महत्त्वपूर्ण त 11 गते छँदैछ त पेसी,
11 गते के छ तपाईँको?
दल दर्ता खारेजी,
रवि लामिछानेको पार्टी नै खारेजी।
पार्टी किन राख्ने भने कि कानुन कार्यान्वयन गराउने ठाउँमा
अनि यस्तो लोकप्रिय पार्टीलाई तपाईँ त्यसो भन्ने?
इलाममा देखियो नि त लोकप्रियता कति रहेछ भन्ने
होइन, इलाम एउटाले त 165को त मापन गर्दैन नि त।
होइन नि। यो यस्तो हुन्छ कि नरहे बाँस नरहे बाँसुरी भने जस्तै नि, तपाईँको चाहिँ 11 गते पेसी छ, अब अदालतको प्रक्रिया एउटा हुन्छ होइन, र त्यसमा चाहिँ निर्वाचन आयोगलाई कारण देखाउ आदेश जारी गर्ला कि भन्ने मैले एउटा झिनो चाहिँ विश्वास चाहिँ मैले अदालतसँग लिएको छु 11 गतेको लागि। त्यस पछाडि त अदालत हो होइन, न्याय त ढोका ढड्काउन गएपछि त पाइन्छ नि त, पाइन्न र? मैले के भनिरहेको छु भने जस्तो महाधिवक्ताले के गरेको थियो, क्लिन चिट देखाउँदै थियो नि रवि, जस्तो क्लिन चिट त्यसरी देखाएर मिल्दैन के, त्यो पदको चाहिँ गरिमालाई उच्च बनाउनको लागि महाधिवक्ताले त्यो किसिमको चाहिँ कार्य गरे होलान् होइन। तर सधैँ त्यसरी चाहिँ जस्तो खुमबहादुर खड्का पनि जेल गए होइन, चिरञ्जीवी वाग्ले पनि गए, गृहमन्त्री नै हुन् त, धेरै चाहिँ मन्त्रीहरू चाहिँ जेल गएका छन्।
गएका छन्।
किनभने अपराध भन्ने कुरो कस्तो हुन्छ भने ढिलो चाँडो फन्दामा परिन्छ कि सर, र दम्ब नदेखाउनु भन्नु मैले त्यतिकै भने होइन, दम्ब पावरमा हुँदा दम्ब देखाउनु हुन्न। जस्तो अहिले चाहिँ तपाईँको आफ्ना विरोधीहरूका पछि लाग्नुभन्दा के गरिदिनु पर्छ थाहा छ गृहमन्त्रीले? नेपालको चाहिँ मेचीदेखि महाकालीसम्मका सम्पूर्ण चाहिँ हाम्रा सीमा स्तम्भ जङ्गे पिलर भनिन्छ नि, ती सुरक्षित छन् कि छैनन्? प्रहरीले त्यहाँ परिचालन गर्नु पर्थ्यो। र चाहिँ खुल्ला बोर्डर छ होइन, यहाँबाट हुने चाहिँ अवैध गतिविधिहरू जुन हुन्छन् नि, जस्तो चाहिँ जाली नोट, जस्तो नेपालकै पनि जाली नोटहरू कहिलेकाहीँ प्रहरीले बरामद गरेको त समाचारहरू तपाईँहरूले पनि ल्याइराख्नुहुन्छ होइन। र जस्तो भारतीय जाली नोट पनि तपाईँको चाहिँ खुल्ला सिमाना भएको कारणले गर्दाखेरि विभिन्न गिरोहहरूले चाहिँ तपाईँको के छ भने भित्र बाहिर त गरिरहन्छन् नि, त्यसमा चाहिँ कन्ट्रोल गर्नुपर्छ। लागु औषधका चाहिँ तपाईँको के छ भन्दाखेरि जुन गिरोहहरू हुन्छन् तिनीहरूको पछाडि लगाइदिनुपर्छ कि प्रहरी भने। चेलीबेटी बेचबिखन, मानव बेचबिखन जस्तो चाहिँ गम्भीर अपराधजन्य चाहिँ गतिविधिमा संलग्न रहेका तपाईँको चाहिँ त्यो गिरोहहरूको चाहिँ पहिचान गरेर प्रहरी त्यहाँ पछाडि लगाइदिनुपर्छ। दिल्लीराम खनालका पछाडि प्रहरी लगाएर के पाउँछ राज्यले? सिरोहीका पछाडि चाहिँ तपाईँको चाहिँ प्रहरी लगाएर एरेस्ट गरेर के पाउँछ राज्यले?
सिरोहियाको अरेस्ट चाहिँ तपाईँले यसलाई पनि तपाईँले चाहिँ पूर्वाग्रहपूर्ण नै हो भन्ने?
होइन, यो त तपाईँको प्रतिशोधपूर्ण हो, प्रतिशोध नै हो, प्रतिशोधै हो।
प्रतिशोधपूर्ण, प्रतिशोधै हो।
र तपाईँले अघि भन्नुभयो गगन थापालाई चाहिँ आरोप लगाए सूचना बेचेको, राज्यको सूचना बेच्नु जस्तो गम्भीर अपराधहरू केही पनि हुन सक्दैन। र यदि त्यसो हो भने प्रमाण नभई त बोलेनन् होला नि त गृहमन्त्रीले। अनि प्रमाण जुटाएर चाहिँ गगन थापालाई कारवाही गरेर त भइहाल्यो, गगन थापाले गरे हुन्छ भनेका छन्, के हो यो? अनि यस्तै यस्तैमा चाहिँ नेपाली जनताको चाहिँ तपाईँको समय खेर फालिदिने
को सही को गलत?
होइन। रवि भनेको आफू कार्यान्वयन गर्ने थलोमा छन् नि त, कार्यान्वयन पो खोज्या हो त जनताले, आरोप खोज्या होइन नि। आरोप मात्रै लगाएर पन्सिने यो त कस्तो हो भन्दाखेरि तै चोर मै चोर, त तिमीहरू पनि चोरै हो म पनि चोरै हुँ, तिमीहरूका फलाना फलाना फाइल नखोल्ने मेरो चाहिँ किन खोज्छौ, तिमीहरूको पनि म खोल्दिनँ नि त भने हो नि त त्यो। त्यसो भए हुनाले मैले के भन्छु भने यो व्यवस्थामा हुने नै सबै यस्तै यस्तै हुन्। गतिला चाहिँ आउँछन्, गतिलालाई ठाउँै दिँदैन। किन भन्दाखेरि यिनै
होइन, रविजीहरू त आउनुभयो नि नयाँ वैकल्पिक शक्तिका रूपमा,
अनि आएर के हो, आएर के हो,
आएर त देश चलाइराख्नु भएको छ।
देश रविले चलाएको अरे
अनि गृहमन्त्री उहाँ नै हुनुहुन्छ, शान्ति सुरक्षा अब उहाँकै हातमा छ क्यारे।
भयो त भयो, शान्ति सुरक्षा अमन चयन चाहिँ प्राप्त गरेका छौँ नेपाली जनताले। तपाईँको बहालवाला चाहिँ प्रहरीलाई नि तपाईँको चाहिँ के छ भन्दाखेरि कहाँ चाहिँ कुन केटीलाई आँखा झिम्काइएको बाहनामा भनेर चाहिँ लागु औषधका दुर्व्यसनीले चाहिँ मारेर फालिदिएका छन्। प्रहरी चाहिँ जो चाहिँ कार्यान्वयन गर्ने एउटा निकाय हो, त्यो सङ्गठनको एउटा सदस्यको चाहिँ तपाईँको चाहिँ सुरक्षा हुन सक्दैन यो राज्यमा, अनि जनताको चाहिँ हुन्छ।
होइन, त्यो त एकाध त जहिले पनि त्यो त संयोग।
होइन, उनको विषयमा चाहिँ यो नियम लागु हुँदैन, किनभने उनले हिजो चाहिँ सिधा कुरा जनतासँग चलाउँदाखेरि सामान्य त्रुटि भेट्दाखेरि उनले तिलको चाहिँ पहाड चाहिँ बनाइदिन्थे नि त, तिललाई चाहिँ पहाड बनाइ हो कि होइन? त्यो हिसाबले पो उनले चाहिँ तिमी कार्यान्वयन गर्ने थलामा छौ, गफ नगर। र उनको चाहिँ यो कर्तुतको कारणले गर्दाखेरि अहिले समाचार माध्यममा आएअनुसार धेरै चाहिँ तपाईँको चाहिँ के छ भने कमिटीका चाहिँ उनकै है पार्टीका स्वतन्त्र पार्टीका चाहिँ धेरै व्यक्तिहरू चाहिँ धमाधम पार्टी छोड्दै होइन स्वतन्त्र चाहिँ उसमा बसिरहेका छन्। पार्टी छोड्ने क्रम जारी छ
रविजीको राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नेको घुइँचो।
हो त, धमाधम त्यो आइरह भाइरलै छ नि त त्यो भिडियोहरू। बसेर के गर्ने? सहकारी ठगको चाहिँ अब ट्याग लागेको छ, हामी पनि त्यो ठगीमा किन पर्ने? पार्टीको सदस्यता लिएपछि त त्यो जिम्मेवारी त लिनु पऱ्यो नि त। थोर बहुत अध्यक्षदेखि लिएर चाहिँ तपाईँको चाहिँ एउटा वडाको चाहिँ सभापतिले पनि त्यो गच्छे अनुसार त लिनुपर्ने हुन्छ नि त। अन्त बस्दै नबसेपछि त लिनु परेन नि त। हामीले त्यसरी कुरो बुझ्नुपर्छ नि।
तर पनि रविजी त अब अहिले सेफ जोनमा हुनुहुन्छ नि त, उहाँ बिना अहिलेको सरकारै चल्दैन, सरकारको गठबन्धन समीकरणै सङ्कटमा पर्छ होइन। त्यो हिसाबले चाहिँ अहिले छानबिन समितिसम्म बन्न सकेका छैन।
होइन, छानबिन समिति त बनाउँ भनेको छ नि त विपक्षले पनि। तपाईँले अघि गगन थापाको कुरा गर्नुभयो, ल मेरो विषयमा बनाउँ,
होइन, त्यो होइन हो, रविजीको विषयमा संसदीय छानबिन समिति।
त्यो त यस्तो भयो नि त, विज्ञ विशेषज्ञहरूलाई ल्याइएकै छैन त्यहाँ। त्यो त झारा टार्ने मेलो भएन। जस्तो यस्तो छ नि त, त्यहाँ एमालेका जुन पदमगिरीको चाहिँ नाम आएको छ अथवा तथवा चाहिँ अलिकति गतिला मान्छे चाहिँ त्यहाँ छन् एकजना है।
उहाँ त मन्त्री नै हुनुभयो, कानुन मन्त्री।
होइन, मेरो फेरि उहाँसँग चिनजान छैन है, मैले चाहिँ सुने बुझेअनुसार अलिकति थोरै चाहिँ अरूभन्दा अरूको तुलनामा उनलाई चाहिँ राम्रै मानिएको छ। तर खै विशेषज्ञ टोली खोइ त, त्यो त छैन।
अनि छानबिन समिति नै बनाएको छैन, खोइ त कसरी बन्छ?
होइन, समिति किन बन्ने भने जस्तो समिति बन्ने बित्तिकै एमालेको नि त गिरिबन्धु टी स्टेटको बनाऊ भन्छन् नि त यहाँ। अनि तपाईँको वाइट बडीको बनाऊ भन्लान्, न्यारो बडीको बनाऊ भन्लान्, अनि यहाँतिर ओम्निका पनि बनाऊ भन्लान्, अनि तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणको फेरि गरौँ न त भन्लान्। अनि कति चाहिँ गर्ने अरे? अहिले तत्काल अगाडि जस्तो त्यो चाहिँ गर्नु पऱ्यो नि त। किनभने गृहमन्त्री तपाईँ होइन, म होइन, गगन थापा पनि होइन। गृहमन्त्री रवि लामिछानेको उनका चाहिँ विषयमा प्रश्न उठ्यो त निराकरण नगरिकन रविले उन्मुक्ति पाउँछ नि त?
खोइ त संसदीय समिति बन्ला जस्तो छाँटकाँट छैन अहिले हिसाबले त यो सहकारी छानबिनको।
होइन नि, बनाएर के गर्ने, बनाएर के गर्ने? त्यो बन्ने बित्तिकै त मैले अघि भने नि जुन जुन चाहिँ मैले त घोटालाका प्रकरणहरू भने त्यो चाहिँ के गर्ने? बनाउ बनाउ भन्छन् अनि सदन चल्न दिँदैन। हुन त सदन चलेर पनि तपाईँ हाम्रो बेनिफिट त केही पनि भएको छैन, हुँदैन पनि। यो मलाई यस्तो लाग्छ सर, यो धेरै चाहिँ उम्लेपछि पोखिने जुन एउटा प्रक्रिया छ नि, यो विज्ञानले पुष्टि गरेको छ नि, यो व्यवस्था र यी नेताहरू पोखिने चाहिँ गन्तव्यमा पुगे जस्तो लाग्छ मलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अस्तित्वमाथि तपाईँले जुन चुनौती दिइराख्नु भएको छ नि, त्यो तपाईँको जायज चुनौती हो?
मेरो जायज हो।
अदालतमा यो विषयमा परीक्षण हुँदैछ।
होइन, 11 गते त पेशी नै छ त, पेशी नै छ नि। कि अदालतको आदेशै मान्दिनँ भनेर चाहिँ डुक्रिनु पऱ्यो, त्यो छुट त कसैलाई पनि छैन होला।
तपाईँलाई विश्वास छ अदालतले चाहिँ यो तपाईँले जुन कुरा उठाइराख्नु भएको छ त्यसलाई चाहिँ करेक्ट गर्छ भनेर?
होइन, म इलिगल रूपमा म त्यहाँ गएकै छैन, मेरो त प्रक्रिया सङ्गतले गएको छु नि त, प्रक्रिया पुरा गरेर गएको छु। निर्वाचन आयोगलाई मैले के भनेँ भने 6 दिनभित्रमा दल दर्ता खारेजी, 7 दिनभित्रमा खारेजीको चाहिँ मलाई सूचना चाहियो है, यो कारणले भनेर मैले उजुरी गरेँ। निर्वाचन आयोगले गर्न सक्दैनौ खारेज भनेर चाहिँ मलाई जवाफ दियो। त्यही जवाफ लिएर पो सर्वोच्च अदालत गएको हो नि त म त। सर्वोच्चमा प्रक्रिया चलिरहेको छ।
के छ तपाईँ अब बारम्बार हिरासतमा पनि गइराख्नु भएको छ, तपाईँले भनेअनुसार पछिल्लो तपाईँको गिरफ्तारी चाहिँ बिल्कुल चाहिँ एकदमै चाहिँ यो चाहिँ प्रतिशोधमा आधारित थियो भन्ने हिसाबले त्यो पनि गृहमन्त्रीज्यूले तपाईँमाथि पूर्वाग्रह साध्नुभयो भन्ने तपाईँको बुझाइ अर्थात् तपाईँको आरोप रहेको छ होइन। अब आउँदा दिनमा पनि त्यस्तो घटनाहरू दोहोरिन सक्लान्?
होइन, दोहोरिने तेरिनेसँग त मलाई सरकारको विषय नै भएन होइन। तपाईँले के बुझ्नुहोस् भने जस्तो मेरो त्यो अभिव्यक्ति आउनुभन्दा अगाडि कतिका चाहिँ त्यो मेरोभन्दा खरो अभिव्यक्ति आए र म चाहिँ भित्र हुँदाखेरि पनि बाहिर चाहिँ एकदम त्योभन्दा पनि खरो खरो अभिव्यक्ति आइरहेका रहेछन् होइन। तर मैमाथि चाहिँ किन त्यसो गरियो त भन्दाखेरि म सर्वोच्च अदालतै जाँदै थिएँ कि मलाई बाटैबाट उठाएर लगायो नि त। यो हिसाबले के बुझ्न सकिन्छ भन्दाखेरि म माथि प्रतिशोधै साधिएको हो नि त। मसँग चाहिँ त्यो किसिमको चाहिँ बदलाव लिन खोजिएको थियो। तर हेर्नुहोस्, सत्य झुक्दैन, झुटो टिक्दैन कि।
मलाई चाहिँ अदालतले नै रिहा गर्यो र म कानुनी लडाइँ चाहिँ अनवरत रूपमा म लड्ने नै छु। र कसैले चाहिँ थर्काउँदैमा, कसैले चाहिँ धम्क्याउँदैमा डिल्लीराम खनाल चाहिँ त्यो कायर भएर भाग्ने व्यक्ति चाहिँ होइन। फेरि यो कुरो चाहिँ सबैले चाहिँ मनन गरेको हुन्छ।
अनि दुःख पाउनुभयो नि त, दुःख।
ए बाबा, प्रहरी तपाईँको चाहिँ के छ भन्दाखेरि त सङ्गठन त जनताकै लागि बनाएको हो नि त, होइन र? अदालत हाम्रै लागि हो, सबै निकायहरू हाम्रै लागि भयो नि त। अनि अरू अरू जाँदा हुन्छ भने डिल्लीराम खनालले पनि अब टेस्ट गरेर कस्तो हुँदो रहेछ कस्टडी, जेलको चाहिँ यात्रा कस्तो हुँदो रहेछ त्यो अनुभव पाइयो। त्यसमा चाहिँ विचलित हुनुपर्ने र विक्षिप्त मानसिकता बोकेर हिँड्नुपर्ने जरुरी पनि म सम्झिँदिनँ।
के छ अब अहिले चाहिँ कैलाश सिरोहियाको अब गिरफ्तारी भएको अवस्था छ। रवि लामिछानेले चाहिँ गगन थापामाथि पनि जुन किसिमको गम्भीर आरोप लगाउनु भएको छ, तपाईँले अघि भन्नुभयो पक्कै पनि गृहमन्त्री जस्तो व्यक्तिसँग ती विषयका सूचनाहरू हुन सक्लान् भनेपछि गगन थापा पनि पक्राउ पर्ला नि, सूचनाहरू छन् भने त, प्रमाण छन् भने त।
होइन, प्रमाण ल्याएर गगनले नै भनेको छ नि त, ए गरे भइगयो नि त, प्रमाण तिमीसँग छ भने ल्याउ प्रमाण, अनि मलाई कानुनी चाहिँ कारवाही गर भनेर त गगनले नै भनेको छ नि त। अनि के हेरेर बस्यो अरे अहिलेसम्म भने? त्यो त चाहिँ तपाईँको चाहिँ होइन म सिरोहियालाई हेर्दै थिएँ भनेर रविले भन्लान्। तपाईँको चाहिँ प्रहरीका विभिन्न चाहिँ निकायहरू छन्, एउटा चाहिँ टुकडी पठाइदिने त्यता, अनि अर्को प्रमाणसहित गगनकोतिर पठाइदिए पनि भइहाल्छ नि। झन्डै 1 लाखको हाराहारीमा छ नि त नेपाल प्रहरीको चाहिँ सङ्गठन, होइन र? त्यो 5जना सिरोहियातिर पठाइदिने, 2जना चाहिँ गगनकातिर पठाए त भइगयो त। यो 8-10 जना धेरैमा चाहिँ नि ल 8-10 जना प्रहरी चाहिँ नि परिचालन गर्दा त भइहाल्यो। धेरै चाहिँ लम्बेतान कुरै छैन नि। राष्ट्रको चाहिँ राज्यको चाहिँ सूचना तपाईँको चाहिँ अरू ठाउँमा यो यस्तो छ। 2031 सालको मैले घटना सम्झेँ यो सूचना बेच्ने विषयमा है। एकजना तपाईँले सुन्नुभएको थियो कि राई हुन् हौ, ध्यानबहादुर राई विद्युत सहायक मन्त्री भएका रहेछन्। उनका चाहिँ एकजना स्वकीय सचिव चाहिँ तपाईँको चाहिँ नि विजय चापागाई नै जस्तो लाग्छ मलाई। त्यो के गर्दा रहेछन् ती चापागाईले भनेदेखि त्यो मन्त्री परिषदमा जुन चाहिँ निर्णय हुन्छ नि त्यो सबै चाहिँ के गर्दा रहेछन् भनेदेखि तपाईँको चाहिँ नि फोटोकपी गर्दै इन्डियन एम्बेसीलाई बेच्दा रहेछन्। 5 रुपियाँदेखि 500सम्म त्यो चाहिँ नि कागजको चाहिँ नि होइन तपाईँको चाहिँ नि अवस्था हेरिकन। अनि गुप्तचर विभागले समातेछ। त्यस पछाडि चाहिँ नि अलिक कडी कडाउ भयो। 46 पछाडि के भयो भने त्यो एमएससीलाई नि त्यो बेच्नै परेन अरे के कागजपत्र, आफैले के के गर्दैछौ आज भनेर फोन गरेर भरमा आइहाल्ने रहेछ। 62-63 पछाडि त अब ल यो एजेन्डा राख है तिमीहरू कहाँ भन्ने त्यो किन्नै परेन नि। भनिसके पछाडि अपराध गर्ने अपराधीहरूलाई राज्यको सूचना चाहिँ त्यसरी चुहाएको बेचेको भनेदेखि त गगन थापाकै चुनौतीलाई स्वीकार गरेर चाहिँ रविले चाहिँ ल है प्रमाण यो छ गगन, तैँले यो मितिमा यसरी यसरी बेचिस् भनेर किन जान नसके अरे। जस्तो अहिले गगन चाहिँ तपाईँको चाहिँ के छ भने गृहमन्त्री र चाहिँ तपाईँको रवि चाहिँ विपक्षीमा भए, रविले के भन्थ्यो थाहा छ? माननीय गृहमन्त्री गगन थापाज्यू यो चाहिँ विषयमा चाहिँ उठो, अब प्रश्न उठो, यसरी यसरी चाहिँ आरोप लगाइसके पछाडि किन चाहिँ 24 घन्टाभित्रमा एरेस्ट गरिएन, कतै तपाईँ त्यसमा संलग्न त हुनुहुन्न भनेर प्रश्न त उठाउँथ्यो नि त रविले। अनि आफू छन् कार्यान्वयन गर्ने थलोमा काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो गृहको चाहिँ गृह प्रशासनलाई चुस्त सुस्त दुरुस्त राख्नुको साटो एक अर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्दै हिँड्न थाल्ने यस्ता व्यक्तिहरूको बारेमा धेरै के टिका टिप्पणी गर्नु जरुरी छ र सर?
हुन्छ हुन्छ डिलीरामजी, धन्यवाद तपाईँलाई।
धन्यवाद सर यहाँलाई पनि।
ल।